चाहिँ मेरो साथीले सुशीला तँ त साह्रो गीत गाउँछेस्, हिँड माथि जाउँ, टेन्सन नलि, नानीको पिरमै रुँदै हिँड्छेस्।
है।
खोला नै गयो सरमदान आउँछु, पिर बेथै गयो फुल त फुल्यो, दुई थुङ्गा लर्केर गयौ छोरी आयौ नफर्केर। मेरो सुशीला राई, धरान 15।
सुशीला राई 15।
हेलो,
यो कहाँदेखि आउँछ तपाईँले यति धेरै गीत चाहिँ? यो 7 दिन 7 रात गाउनु भनेर तपाईँले अनुरोध कहीँ कसैले गर्यो भने तपाईँले 7 दिन 7 रात होइन, महिनौ दिन पनि गाउन
के म हौ, म यता काका माइला छ,
म
सक्नुहुने रहेछ।
म यता फुल रोप्दैछु नि हौ,
सब
कहाँदेखि आउँछ यो?
यो आफसे आफ आउँछ भाइ, म सिक्दिनँ पनि।
अर्को साम्पाङ एरिया,
अब यसो घरिघरि मोबाइल चाहिँ हेर्छु यही काम गरेको, नभए त गीत चाहिँ आफसे आफ आउँछ मलाई, के भएको पनि
के अरे निचाने एरिया माथि धरान।
यो तपाईँले जन्ममा हुन्छ नि त्यो
हिजो आएको होइन, पर के अरे त्यहाँ हस्पिटल जानु छ कि
प्रकृतिले नै तपाईँलाई दिएको अथवा जन्ममै लिएर आउनुभएको यो कला रहेछ यो।
होला। हजुर
तपाईँ त खास त गीत गाएर होइन, आफ्नो कला गलालाई चाहिँ प्रदर्शन गरेर खाने क्षमता भएको मान्छे हुँदो रहेछ सुशीला राई त खास।
हजुर हजुर।
म टाइम
किन यो चाहना
अनि
मिलाएर आउँछु नि त।
पहिला गर्नु भएन?
यो चाहना केही त्यस्तो वास्ता व्यस्त थिएन भाइ। अब पहाडबाट भर्खर झऱ्यौँ, झरेर यसो दुःख सुख गऱ्यौँ। अनि गर्दा गर्दा यो मेयर साहेबले जितेको पनि एक वर्ष पछाडि, जस्तै यो काम गर्न थाल्नु भएको एक वर्ष पछाडि चाहिँ मेरो साथीले सुशीला तँ त साह्रो गीत गाउँछेस्, हिँड माथि जाउँ, टेन्सन नलि, नानीको पिरमै रुँदै हिँड्छेस्, माथि छ काम भनेर उनीहरूले भन्दा चाहिँ मलाई त्यो ए होइ बुढी भन्छौँ कि, तर मुमा पनि भन्छु है। हो, उसले ल्याएदेखि भाइ मलाई यहाँ त कस्तो पिकनिक आए जस्तो लाग्छ कि।
जस्तो अहिले थोरै कुरा गरौँ, नानीको पिर भन्नुभयो नि त, किन बच्चा ए हो र
हजुर, खसेको नि त 4 वर्षको छोरी।
ए त्यतिकै कुर्दैन नि त।
के भएर?
हजुर, त्यही जङ्गली भन्थ्यो, अब अरट्ठा हुन्थ्यो। 8 महिनासम्म त्यस्तै त्यस्तै, जस्तै 8 दिनसम्म त्यस्तो हुने, फेरि 8 महिना भएपछि भेट्थ्यो होइन। अनि त्यसमै म रुँदै हिँड्थेँ, जहिले तहिले रुइरहन्थेँ। अनि बरु माथि हिँड, माथि भए साथी भाइ देखिन्छ, बोलिन्छ, हाँसिन्छ, त्यहाँ भए तँलाई पनि सन्तोक हुन्छ भन्यो। अनि एक दिन आउँदाखेरि चाहिँ मलाई शनिबार कहिले आउँछ आउँछ भन्दा त सोमबार पनि पो पाइँदो रहेछ आउनु नि।
मलाई नि हिजो निन्द्रै लागेन हौ, कति उज्यालो हुन्छ, किन हामी सपोर्टर हो नि त कुरा भने।
हो हो हो
सोमबार पनि पो पाइँदो रहेछ। अनि अब जस्तै हिजो काम सकेँ नि त मैले, मेरो घरको त अब यसो जाँड रक्सी सुँगुर कुखुरा बाख्रा राँगा गर्नु पर्यो नि त होइन। अनि सकेँ। अनि हाम्रो बुढो मेरो श्रीमानले उहाँले पो बुढी भोलि पनि यस्तो छ त भन्यो भने अब बाबा म जान्छु बुढा अझै काम सक्छु भने अनि उहाँले ल्याउनु भयो। अब यस्तै भने
भनेपछि घरको हाम्रो दाइ हुनुहुन्छ
हजुर हजुर
श्रीमान
उहाँले चाहिँ जानुहोस् भन्नुहुन्छ
हजुर, उहाँले त जानु नै भन्नुहुन्छ।
कि रोकटोक गर्नु?
अब अहिले यहीँ ल्याइदिइराख्नु भएको,
कति ज्ञानी हुन्छ, गुड स्याबास।
यहीँ ल्याइदिइराख्नु भयो गाडी, जस्तै अब
स्वर्ग त्यहाँ है, तपाईँले मिल्नुहोस्, स्वर्ग त्यहाँ हुन्छ तपाईँको सपोर्ट।
त्यहीँ स्वर्ग। हजुर, अब अहिले पनि एकछिन कल गर, बिमारी छ ऊ होइन, तर र पनि कल गर म लिन आउँछु भन्नुहुन्छ। अब त्यति भन्न पनि हजुर, त्यति भन्नु पनि हामीलाई कति ठुलो अन्त नि खुसी।
ए मोटरसाइकलमा ए कति राम्रो।
जस्तै अब आमा बाउले खुसी दिनु पाएनन्। 7 वर्षको उमेरमा म 7 वर्षको हुँदा आमा खसी जानुभयो, अनि बाउ अलि अर्कै अर्कै हुनुहुन्थ्यो, त्यस्तै त हो, अब त भनिहाल्नु किन नि। अनि तर मलाई बाउ आमा चेली माइतीको सबैको माया मेरै श्रीमानले दिइरहनु भएको छ।
हजुर
अनि ल्याइदिनुहुन्छ। अब फेरि एकछिनमा कल गर भने लिन आइहाल्नुहुन्छ, आपा यहाँ आउनु त भन्नुपर्छ, आइहाल्नुहुन्छ।
कति राम्रो।
त्यो पनि राम्रै हो। अनि भाइ अब यो पनि म त यो मेयर साहेबले त अब अर्कोपल्ट के हुन्छ कसो हुन्छ त थाहा भएन है।
तर भरिसक्दो भगवान्लाई प्रार्थना गर्छौँ होइन, जिताउनैपट्टि लाग्छौँ।
जित्नुपर्छ, जिताउनु पर्छ नि।
अब के हुन्छ कसो हुन्छ। तर
कहाँ मेयरमा त्यो उहाँले त के प्रधानमन्त्रीमा जिताउनु,
अनि फेरि प्रधानमन्त्री भएपछि हामीसँग आउनुहुन्न होला? आउनुहुन्छ?
आइहाल्नुहुन्छ नि।
काम गर्ने यसरी नै आउनुहुन्छ?
हजुर।
तर पार्टी
भनेपछि तपाईँलाई पछिल्लो समय चाहिँ आफ्ना पीडाहरूलाई लुकाउनको लागि पनि, भुलाउनको लागि पनि यो श्रमदान चाहिँ प्रमुख बनेको छ
हेर त अघिको झाडी
हजुर हजुर, म त त्यही हो भाइ,
है, हो?
काम त कति हुँदो रहेछ यहाँ छ है।
नभए घरमा म एक्लै छु। अब तपाईँको दाजु काममा हिँड्नुहुन्छ होइन, तर अब घरमा बसेर टेन्सन
ल ल, म उहाँसँग एउटा फोटो खिच्नु पर्यो भनेको क्या
लियो भनेदेखि कति टेन्सन हुन्छ, रुइरहन्छ। म कति रुएँ रुएँ नि, के के भयो भयो होइन।
भाइ।
तर अब अहिले चाहिँ मेरो साहेबले यस्तो देखाइदिएको हुँदा चाहिँ मलाई खुसी लागिरहेछ। आयो हाई हेलो गरो, साथीभाइसँग नाचो गायो, एक दिन झन् सन्चो हुन्छ नि त नि भाइ।
भनेपछि अब यही श्रमदान चाहिँ मेरो पिर मार्का भुलाउने ठाउँ भनेर गीतमा भनिदिनु न एकचोटि।
ए हस्
ए हो, कस्तो राम्रो।
ल, तपाईँ पनि गाउनु नि, सरम आएँ पिर बेथेहरू भनौँ न।
ल हस् हस्, उहाँकोले हेर्दै छोयो, हेर्दै छोयो तपाईँको त्यो हेर्दै छोयो है।
हजुर, खोला नै गयो सरमदान आउँछु, पिर बेथै गयो, पिर बेथै गयो सरमदान आउँछु, पिर बेथै गयो।
आउँछु
घुमायो गागी देखायो माया, कहाँ लग्यौ भाभी, कहाँ लग्यौ भाभी, देखायो माया, कहाँ लग्यौ भाभी।
पहिला त तपाईँ त पहिला त घरमा चाहिँ
अब अर्को भन्छु ल।
ब्याक गरेर राखिदियो ल।
आफ्नो सन्तानको चाहिँ पिरले चाहिँ बसिरहनु भएको थियो नि त, त्यो पनि प्रश्न दिनु न गीतैबाट।
हजुर, छोरीबाटै त्यही नानीबाट ल। खेल्थ्यौ तिमी आमाको काखैमा, खेल्थ्यौ तिमी आमाको काखैमा, लग्यौ भाभी राखिदेऊ पाखैमा, लग्यौ भाभी राखिदेऊ पाखैमा, लग्यौ भाभी राखिदेऊ पाखैमा। फुलेर फुल ढाकर मका तिहार आइसक्यो, फुलेर फुल्यो ढाकर मका तिहार आइसक्यो। यो नानी लग्यौ भावीले चुटाइ, यो मनमा पिरै भइसक्यो। फुल त फुल्यो दुई थुङ्गा लर्केर, फुल त फुल्यो दुई थुङ्गा लर्केर, गयौ छोरी आयौ न फर्केर, गयौ छोरी आयौ न फर्केर, गयौ छोरी आयौ न फर्केर। रुखैमा बस्ने त न्याउली चरी रुइन्थ्यो बनबनै, रुखैमा बस्ने त न्याउली चरी रुइन्थ्यो बनबनै। तिम्रो र हाम्रो माया र पिरिम थियो त मनमा नै, तल तल घुमाउने गागीले छुट्याइदियो दैव र भावीले।
अब धेरै भावुक हुनुहुन्छ तपाईँ, किनभने होइन तपाईँ आफ्नै पिर व्यथा छ होइन।
हजुर
पछिल्लो समय अघि पनि मैले भने यो श्रमदान चाहिँ मनलाई हुन्छ नि भुलाउने एउटा ठाउँ पाटो बनेको छ होइन, कहिले पनि छुटाउनु पनि हुनुहुन्न, मैले देखिरहेको छु होइन।
हजुर,
के भन्न चाहनुहुन्छ हाम्रो मेयर साहबलाई चाहिँ?
अब म चाहिँ अब बोल्नु चाहिँ जान्दिनँ कि धेर। मेरो साहेबले गर्दा हाम्रो पिर व्यथा यहाँ सबैको जस्तै हराइदिनु भएको छ होइन, यहाँ आयो साथी सङ्गीमा आयो, अब घरमा टेन्सन लिएर बस्नु परेन। अब मेयर साहेबले यो बाटो देखाउनु भएकै हामीहरूलाई चाहिँ ठुलो खुसी र धेरै खुसी नै भइरहेछौँ। अब मेयर साहेबसँग चाहिँ अब उहाँ पनि सँगसँगै हिँड्नुहुन्छ दुःख गर्दै गर्दै। तर मलाई चाहिँ अरूभन्दा पनि त्यही अब यस्तै अब खै टुरी त भन्नु भएन, अब नानीको पीडा थिएँ होइन। अहिले मेयर साहेबको यो काममा आएपछि दुई दिन चाहिँ जस्तै एक दिन चाहिँ शनिबार चाहिँ मलाई सन्चो हुन्छ गयो, अनि फेरि दिन गन्दै गन्दै बस्यो, अनि शनिबार आउँछु।
शनिबार
तर मेयर साहेब यस्तै मेयर साहेब सधैँ पायौँ भने पायौँ, अब यहाँभन्दा अर्को मेयर साहेब फेरियो भने चाहिँ फेरि उही घरमै कोच्रिनु पर्छ होला हामी।
किन अझ खतरा आउनु होला नि त नि।
हजुर आउनु चाहिँ पर्ने, अब त्यस्तै त शत्रु लागिरहन्छ, खोइ के हो के हो नि भाइ, शत्रु नै धेर छ मेयर साहेबदेखि। ल भाइ अब रोक्छौँ ल, त्यहाँ भाइ दाजुले पनि फोटो खिच्नु भन्दै हुनुहुन्थ्यो।
हस् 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 हस्, धेरै धेरै धन्यवाद सुशीला राई। उहाँ चाहिँ श्रमदानको माहौललाई चाहिँ सङ्गीतमय बनाउन निकै नै माहिर हुनुहुन्छ। तर यसो भन्दै गर्दाखेरि उहाँले अहिले भनिसक्नु भएको छ कि म छोरीको वियोगमा छु। यो श्रमदानले चाहिँ त्यो पिरलाई पनि यति बेला भुलाउने एउटा चाहिँ नै यो पाटो बनेको छ भनेर पनि भन्नुभयो। साँच्चै नै उहाँ कलाको हुन्छ नि त्यो टुक्का हुन्छ, त्यो गीतको चाहिँ नै शब्द मिलाउने एकदमै उहाँ माहिर पनि हुनुहुन्छ दर्शक महानुभाव। र यसरी हामी चाहिँ नै जुटिरहेका छौँ र अगाडिपट्टि हामी देख्न सक्छौँ यसरी एकजुट भएर काम गरिराख्नु भएको छ। बेलामा भल पनि आइसक्यो, अब बाढी आउला जस्तो छ। अब यो पानीको पाइप पनि यति बेला चाहिँ चालु अवस्था छैन रहेछ, दुईटै पाइपलाई झिकिएको रहेछ। भल कालो आइराखेको छ। त्यसरी बिरुवाहरू गोडमेल कार्य यहाँ धमाधम भइराखेको छ। ल हाम्रो शिव नानाले श्रमदाताहरूलाई खाजा लिएर आउनु भएको छ।
लु ल्याउनु भएछ, ल्याउनु भएछ, लु नमस्कार सेवारो।
लु आफै टिप्नुहोस्, एउटा वाइ चाउचाउ र एउटा बिस्कुट, लु दुईजनाले।
ल हो, लु एउटा है,
आमामा डोकोमा हेर्नुहोस् त, डोकोमा के भन्छ उहिले त
डोकोमा।
चाउचाउ चाहिँ राखेन, एउटा राखौँ न त, ल राख्नु भन्नु ल भयो दिदी।
मकै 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 बोकिन्थ्यो, अहिले हेर्नुहोस् त जमाना
ल हजुर, जमाना कहाँदेखि कहाँ पुगिसक्यो होइन।
कहाँ पुगिसक्यो।
हाम्रो दिदीले जे होस् दुःख गर्दै हुनुहुन्छ,
हाम्रो यहाँ दिदी शिव
र आजको यो खाजा चाहिँ मेरो तर्फबाट है, मेरो
तपाईँको तर्फबाट।
धेरै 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 दुःख गर्दै हुनुहुन्छ।
तर्फबाट आज रक्षाबन्धन हो होइन।
ल धन्यवाद। ओहो लु रक्षा गरौँ हाम्रो बिरुवा मान्छे सबै रक्षा गरौँ है त।
ओहो ल हाम्रो
लु नमस्कारै नमस्कार छ।
अन्यायका विरोधी शिव नानाद्वारा चाहिँ आज सौजन्य गर्नुभएको छ। आजको श्रमदाताहरूको लागि खानेकुरा खाजा भनौँ होइन, उहीँ हुनुहुन्छ।
सबैजनालाई चाहिँ सुस्वास्थ्य दीर्घायुको कामना छ होइन। अब जे जसो भए पनि अब छोटो समयमा भयो, अब छोटो यति भयो नि दिनु पाएर मलाई कस्तो मनमा आनन्द सन्तुष्टि मलाई पनि मिल्यो। त्यसले गर्दाखेरि तपाईँलाई मेलो सकेर आउनु होला। म चाहिँ अब खाजा तपाईँलाई पुग्यो पुगेन के कसो भयो, म चाहिँ लाग्यो अब हजुर लागेको भाइ म चाहिँ।
लाग्नु भएको दिदी? ल अब यहाँ हाम्रो शिवनाना दिदीले
हजुर
लु धन्यवाद।
आजको श्रमदातालाई खाजा चिसो चाउचाउ बिस्कुट ल्याएर दिनुभयो। म थोरै अलिकति रोकाएँ दिदीलाई होइन।
हजुर
आज चाहिँ नै कसरी थाहा पाउनुभयो आज यहाँ, कि तपाईँलाई खबरै आएको थियो कि?
होइन, मैले बिहानै खासमा बिहानै पानमारामा थिएँ।
हजुर।
आज ठुलो अभियान भनेर चाहिँ अब मेयर साहबले यो गर्नु ल्याउनु भएको थियो नि त। अब मेरो काँधमा जिम्मेवारी छ होइन।
ओहो
अनि मैले फोन गरेँ उतादेखि, आज हाम्रो खाजाभुजा के छ त भन्दाखेरि चाहिँ आज हामी फुलमा त रोप्न पर्दैन दिदी भनेर भन्नुभयो। तर मलाई मनमा खड्किरहेको थियो क्या।
हजुर हजुर
अनि अब एकछिनमा पनि सोध्छु, सोधेर चाहिँ भयो भने चाहिँ अब चाम्रे आलुदम अनि गुन्द्रुकको अचार बोकेर चाहिँ सरप्राइज आउनु पऱ्यो भनेर भन्दै थिएँ।
हजुर।
अनि मेरो पालो अनि फेरि चाहिँ के अरे अहिलेसम्म काम सकिएको छैन नाना, के गर्ने उसो भनेदेखि चाहिँ लु बोकेर जानु पऱ्यो भनेपछि लु शङ्कर लिनु आउँछु भनेपछि चाहिँ आजको खाजा चाहिँ मेरो तर्फबाट मैले आफै यो गरेको।
आज खाजा के के ल्याउनु भएको थियो दिदी?
अब खाजा बिस्कुट, वाइवाई अनि चिसो स्प्राइट, फेन्टा, स्प्राइट खानेलाई स्प्राइट, फेन्टा खानेलाई फेन्टा, कोक खानेलाई कोक।
चिसो। कति पैसासम्मको भन्न मिल्छ कि मिल्दैन?
हजुर पैसा, अब पैसा त अब के अरे 8 बोतल लिएको चिसो होइन, 2.5 लिटरवाला होइन, अनि के अरे बिस्कुट 60वटा, अनि वाइवाई 2 कार्टुन, अनि एक्स्ट्रा पनि त्यो वाइवाई चाहिँ अस्तिकै हप्ताकै थियो क्या, मैले चाहिँ अब अस्तिको अभियानकै थियो, तिनीहरू नै मैले उसमा अब जे जति उफ्रिन्छ अरूको अभियानमा के थियो, अब मैले चाहिँ अब जे जति उफ्रिन्छ त्यहीँ थियो त्यो वाइवाईहरू चाहिँ, अनि मैले चाहिँ त्यति ल्याएँ।
ए ए ए अहिले खाजा नास्ता खानाहरूको संयोजन चाहिँ हजुरले गरिराख्नु भएको छ।
हजुर हजुर, मलाई संयोजन दिनुभएकोले गर्दा त अब म त मेरो काँधमा जिम्मेवारी छ नि त होइन।
भूमिका निर्वाह गर्न सक्दिनँ कि जस्तो लाग्दैन दिदी?
मलाई लाग्दैन भाइ, त्यस्तो लाग्दैन।
लाग्दैन है, लाग्दैन।
हजुर, अब एकछिन छिनभरमा हामी 50 जनाको खाना, अब अस्ति चाहिँ लगभग 300 जनाको खाना इस्टिमेट गरेर पकाएकोमा हामीले होइन, अनि त्यसपछि सकिँदै गयो होइन, हामीले थप्दै गयौँ, थप्दै आफ्नै गोजीको पैसा लगाउँदै भए पनि हामीले करिब चाहिँ कि त्यो साबुन फ्याक्ट्रीमा खाना पकाएको 60 त भात पकायौँ भाइ हामीले।
हुन्छ।
1 क्विन्टल 10 केजी चाहिँ 3 बोरा चामल थियो, 75 केजी भयो, फेरि 1 बोरा किनेर लगेँ होइन। भनेदेखि एकछिन 1 घन्टाको बिचमा त हामी त्यत्रो म्यानेज गर्छौँ भने यो त हप्ता हप्ताको होइन,
आफै पकायो भने सस्तो पनि हुन्छ क्या हो दिदी? है
अब धेरै सस्तो नि भाइ त्यो त। अब मैले भने नि, मैले अब मेरो मान्छेहरूले मसँग चाहिँ अब कतिले पुग्छ भनेर भन्नुहुन्छ, 22,000 मजाले यिन 500 जना पुगाउनु सकिन्छ है सादा खाना।
सादा खाना
सादा खाना अझै त्यतिर पनि मैले त अस्ति 50 कार्टुन पानी पनि त्यही पैसाबाट किनेर लगेको त्यो 22,000बाट, के अरे 25,000मा।
भनेपछि आफैले किनमेल गरेर आफै पकाएर श्रमदातालाई दिँदा चाहिँ सस्तो पनि हुने रहेछ।
हजुर हजुर, धेरै धेरै सस्तो नि भाइ,
थोरै पैसाले पनि हामी धेरै श्रमदाताहरूलाई खुवाउन सक्ने रहेछौँ।
धेरै। अब अस्ति 50,000 दिनुभएको थियो होइन, 50,000मा 35,000, 35,000मा त्यसमा पनि पानी फ्रुटी पनि मैले त्यहीँबाट नै किनेर लगेको।
हजुर
अब त झन् आफ्नो काँधमा छ होइन।
हजुर।
अब त के अब टुमटुम श्रमदाताहरूलाई चाहिँ दिइसकिसके जोसुकै होस् दिइसकेपछि टुमटुमको हिसाबले चाहिँ दिनु हुँदैन भन्छु क्या म चाहिँ होइन। बरु नपुगोस्, बरु मान्छेले नखाने होइन, बरु चाहिँ के आखिर बजार नजिकै छ, वाहन हुन्छ। म चाहिँ जहाँ जाँदा पनि सम्भव हुने ठाउँमा चाहिँ आफ्नो वाहन आफै लगेर जान्छु क्या भाइ, खुत्तै कुदेर जान्छु, ल्याइहाल्छु।
पक्कै पक्कै।
साबुन फ्याक्ट्रीमा त कति ओहोरदोहोर गरेँ गरेँ, एक ट्याङ्की मेरो उनै सक्यो होला, पेट्रोलै सक्यो, तेलै सक्यो होला, तर जलेर गयो।
तेलै सकियो, जलेर जलेर गयो होइन।
अनि त्यस्तो छ कि।
नगरको विकासको लागि, हाम्रै विकासको लागि होइन, यो यसरी गरिराख्नु भएको छ नि त होइन,
हजुर ज्यू हो नि, यो मैले मात्रै होइन सबैजनाले, अब तपाईँहरूले पनि सबै जति पनि श्रमदाताहरूले देश विदेशबाट हामीलाई जति पनि सहयोग गरिराख्नु भएको छ, सिङ्गो हर्क साम्पाङको लागि उहाँले गर्नुभएको होइन क्या, होइन, धरानको विकासको निम्ति गर्नुभएको हो क्या यो सबैजनाले।
यो हाम्रै लागि गरिराखेको।
म चाहिँ त्यसरी भन्न चाहन्छु। ल हस् त, म चाहिँ लागेँ।
हस् दिदी, धेरै धेरै धन्यवाद। दर्शक यति बेला खाजा नास्ताको व्यवस्था दिदीले भर्खरै गरेर फर्किँदै हुनुहुन्छ उहाँ। र दर्शकबिन, कोही तल सयपत्रीको बिरुवा रोपिराख्नु भएको छ भने कोही यता ग्याबिङ जाली भर्ने काम भइराखेको छ, किनभने यहाँ चाहिँ यसपालि पनि बाढी छिरेको कारणले गर्दाखेरि यसपालि धेरै ठुलो क्षति पुर्याएको थियो। ल यहाँ धमाधम काम हुँदै रहेछ। ओहो
आमाले त अस्ति खत्तम पार्नु भएछ त है।
ल है,
इन्जिनियर काम सकेर आउनु भएर त नि 8 घन्टा जति पानी।
ल दर्शक पनि यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ, एकैछिनमा चमत्कार गर्न खोजियो भनेदेखि, चाहना भयो भनेदेखि, र अर्को कुरो नेतृत्व राम्रो भयो अथवा भिजनेबर भयो भनेदेखि हुन्छ भन्ने कुरा चाहिँ यति बेला यहाँ यो दृश्यबाट पनि हामी प्रमाणित गर्न सक्छौँ। जुन चाहिँ फलामे पुल छ, यो फलामे पुलको मुनिको यो भागबाट चाहिँ गएको केही दिन अगाडि मात्रै ठुलो पानी झेल चाहिँ यहाँबाट चाहिँ यसरी यहाँ वृक्षारोपण गरिएको स्थानतर्फ चाहिँ छिरेका कारणले गर्दाखेरि यहाँ चाहिँ ग्याबिङ जाली लगाउनु पर्ने स्थिति आएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला यहाँ ग्याबिङ जाली लगाउने काम धमाधम भइराखेको छ। यहाँ हाम्रो टुजनका विज्ञ सन्तोष लिम्बू, मनकुमार सर, हाम्रो यहाँ सर लगायत सबैजना हामी यति बेला यहाँ छौँ। ल फलामे पुलको मुनिबाट चाहिँ यसरी ग्याबिङ जाली भर्ने काम धमाधम भइराखेको छ। हाम्रो राज दाइले
दुईचोटि हान्नु पर्दैन क्या, एकचोटि दुईचोटि हान्नु।
एकैचोटिमा भइहाल्छ। तरिका एकदमै धेरै थाहा छ है हाम्रो राजेश दाइलाई फेरि ढुङ्गा फुटाउन। लगाउने काम रहेको छ।